दामी खेल्यो है, दामी नेपालले। यस्तै यो पर्फर्मेन्स हुनुपर्ने। कङ्ग्रेचुलेसन सबै नेपाली क्रिकेट टिमलाई र सबै नेपाली फ्यानहरूलाई पनि। यो पछिल्लो तिनवटा गेम हेर्ने हो भने नेपालको आउटस्ट्यान्डिङ ब्याटिङ थियो, आउटस्ट्यान्डिङ बलिङ थियो, फिल्डिङ थियो, राम्रो ओभरअल टिम पर्फर्मेन्स थियो। यस्तै हुनुपर्छ क्रिकेटमा टिमको पर्फर्मेन्स चाहिँ स्टेबल रहनुपर्छ, कन्सिस्टेन्सी हुनुपर्छ, धैर्यता रहनुपर्छ। ओडिआईको गेममा स्पेसल्ली यस्तै नै भयो जुन नेपाल क्रिकेट टिमले देखायो। भले पहिलो गेममा एउटा लय गुमाएको थियो ब्याटिङमा नेपालले, तर पछिल्लो तिनवटा गेममा भने आक्रामक ब्याटिङ देख्न सकिन्थ्यो हामीले ओपनिङ ब्याट्सम्यानबाट र स्टेबल, कन्सिस्टेन्ट र धैर्यता ब्याटिङ देख्न सकिन्थ्यो मिडल अर्डरबाट। यस्तो ब्याटिङ, यस्तो बलिङ, यस्तो पर्फर्मेन्स हामीले घरमा मात्र होइन, हामीले घरभन्दा बाहिर पनि देख्न चाहन्छौँ। यस्तै रहोस् नेपालको क्रिकेट टिम, स्टेबल रहोस्, न कि घरमा मात्र, घर बाहिर पनि। यही पर्फर्मेन्सले नै पुऱ्याउँछ हामीलाई वर्ल्ड कपसम्म। हामीले त अहिले खेल्दैछौँ वर्ल्ड कप क्वालिफायरको लागि, र यदि वर्ल्ड कप खेल्ने हो भने यो पर्फर्मेन्स चाहिन्छ। यो भिडियोमा हामीले नेपालको यो सिरिज र आगामी सिरिजहरूको बारेमा कुरा गर्नेछौँ। के कति गेम छन् त नेपालको र कस्तो पर्फर्मेन्स चाहिन्छ र को कोसँग भिड्दैछ नेपाल आगामी दुईटा सिरिजमा, यसै विशेषमा रहेर चर्चा गर्नेछौँ। कृपया यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी साथ दिनुहोला र अन्तिमसम्म हेरिदिनुहोला। किर्तिपुरमा भएको नेपाल भर्सेस युएसएको गेम यो सिरिजको अन्तिम गेम थियो। नेपालको यो अन्तिम गेम मात्र थिएन, यो घरमा नेपालको अन्तिम सिरिज पनि हो। आगामी सिरिज नेपाल बाहिर खेल्दैछ घरभन्दा। सो त्यसैले यो भिडियोमा के कस्तो छ त नेपालको स्केड्युल र नेपालको के कस्तो छ त तालिका, त्यसै विशेषमा रहनेछौँ र त्योभन्दा अगाडि आजको गेम के कस्तो भयो त्यसमा चर्चा गर्नेछौँ। अघिल्लो गेममा स्कटल्यान्डले पहिलो ब्याटिङ गर्दै 169मा अल आउट भएको थियो। त्यही सोचका साथ युएसए आएको थियो र टस जितेर नेपाललाई पहिले ब्याटिङको निम्तो दिएको थियो, तर त्यो युएसएलाई ब्याकफायर गर्न पुग्यो। नेपालले 317 रन जोडिदियो 50 ओभरमा र युएसए ब्याटिङको क्रममा तासको पत्ता जसरी ढल्न पुगे ब्याट्सम्यानहरू, जम्मा 195मा अल आउट हुन पुगे। हामीले हेर्ने हो भने अघिल्लो गेममा पनि नेपालले 195 रनमै अल आउट गरेको थियो। यो कस्तो संयोग, फेरि पनि 195 रनमै अल आउट गरेको छ दोस्रो गेममा युएसएलाई। ब्याटिङको क्रममा नेपालले आक्रामक सुरुवात गरेको थियो। नेपालका ओपनिङ ब्याट्सम्यान कुशल भुर्तेल र आसिफ शेख पहिलो 12 ओभरमा 69 रन्सको साझेदारी गरेका थिए र त्यसपछि आए ईशान पाण्डे, जसले 84 रन बनाए। यसमा उनको म्याच विनिङ पारी नै हो यो र म्यान अफ the match पनि घोषित भए अन्तिममा। यसैसँगै आसिफ शेख 85 रनमा आउट हुँदा त्यसपछि आए कप्तान रोहित पौडेल क्रिजमा र ईशान पाण्डेसँग कप्तानले 110 रनको साझेदारी गरे। यो नै थियो एउटा बेस नेपालको, यही नै थियो एउटा म्याच विनिङ पार्टनरसिप। त्यसपछि पछिल्लो क्रममा आएर त दिपेन्द्र सिंह ऐरीले बवाल नै गरे। जम्मा 36 बलमा 59 रन जोडे, जसमा 4वटा चौका र 4वटा शानदार छक्का थियो। त्यसमा हेर्छौँ भने त्यो योर्कर बललाई पोइन्ट्स कभरमाथि हानेका थिए, जो शानदार छक्का नै थियो दिपीको। तारिफ नै गर्नुपर्ने हुन्छ दिपीलाई। यो पर्फर्मेन्स दिपीको यो सिरिजमा गएको सिरिजमा एक्स्ट्रा अर्डिनेरी नै थियो, बलिङबाट, फिल्डिङबाट र ब्याटिङबाट। भले एउटा म्याचमा क्याच भने छुट्न पुग्यो दिपीको। अनि कुरा गर्ने हो भने हाम्रो बलिङतर्फ हाम्रो एज युजल बलिङ किङ नेपालको लागि लेग स्पिनर सन्दीप लामिछाने 3 विकेट लिए 30 रन दिएर र सँगसँगै ललित, गुलसन र दिपीले दुई दुई विकेट लिए। अनि कुरा गर्ने हो भने हाम्रो ब्रेक थ्रु मास्टरको सोमपाल कामी यो गेममा पहिलो विकेट लिएर उद्घाटन गरे र उनले त्यही वान एन्ड ओन्ली विकेट लिए। एकदम महत्त्वपूर्ण विकेट थियो समित पटेलको। सोमपाल जानिन्छन् कि ब्रेक थ्रु दिन नेपाल क्रिकेटको लागि क्रुसियल टाइममा ब्रेक थ्रु दिन्छन् सोमपाल कामीले, यही नै हो उनको खासियत। नेपालको यो जित जित मात्र थिएन, युएसमा हारेको त्यो दुईटा हारको बदला पनि थियो। नेपालले युएसएमा हारेको दुईटा हारको बदला पनि लिएको छ र 2 स्थान माथि पनि उक्लिएको छ। अहिले नेपाल 5औं स्थानमा रहेको छ। अब यहाँबाट नेपाल अघि बढ्ने हो भने नेदरल्यान्ड र ओमानलाई पछि पार्नै पर्ने हुन्छ। यो गेम युएसए हारे तापनि अघिल्लो गेममा स्कटल्यान्डलाई हराउँदै टेबल टप गरेको थियो र स्कटल्यान्ड दोस्रो स्थानमा छ भने ओमान तेस्रो र चौथो स्थानमा नेदरल्यान्ड छ। हो, त्यही नेदरल्यान्ड र ओमानमा जाँदैछ नेपाल, टुर गर्दैछ उनीहरूकै घरमा गएर, उनीहरूकै पिचमा गएर, उनीहरूकै ग्राउन्डमा गएर उनीहरूलाई हराउनु पर्नेछ र उनीहरूलाई पछि पार्नु पर्नेछ। के नेपालले यो गर्न सक्छ त? अब यहाँबाट हेर्ने हो भने नेपालको जम्मा दुईटा सिरिज रहेको छ, त्यो नेपालभन्दा ठिक माथि रहेको नेदरल्यान्ड र ओमान। यो टफ रहनेछ नेपाललाई, टफ 8 गेम कसरी डिल गर्नेछ नेपालले, कसरी खेल्नेछ। यदि यस्तै पर्फर्मेन्स रहने हो भने मलाई त विश्वास लाग्छ नेपाल वर्ल्ड कप क्वालिफायरमा पुग्नेछ। यदि नेदरल्यान्डलाई बराबरी गर्ने हो भने पनि नेपालले दुईटा गेम जित्न अत्यन्त जरुरी नै छ र ओमानसँग बराबरी गर्न अथवा कटाउन, ओमानलाई पछि पार्न भनौँ, चारवटा जित एकदम आवश्यक छ। यहाँबाट नेपाल 24 पोइन्टका साथ पाँचौँ स्थानमा छ भने 28 पोइन्टका साथ नेदरल्यान्ड चौथो स्थानमा र 31 पोइन्ट लिएर ओमान तेस्रो स्थानमा छ। यहाँबाट बुझ्न सकिन्छ कि नेपाललाई कति चुनौतीपूर्ण छ अबको गेम। र युएसएको पछिल्लो गेमको कुरा गर्ने हो भने स्कटल्यान्डलाई शानदार रूपमा जितेको थियो। पहिलो ब्याटिङ गर्दै स्कटल्यान्डले जम्मा 169 रनमा अल आउट हुन पुगेको थियो र युएसएले कम्फर्टेबल ढङ्गमा जित दर्ता गरेको थियो। सौरभ नेत्रवालकरले 4 विकेट लिए भने रुसिलले 3 विकेट लिएका थिए र शुभम रञ्जनले 2 विकेट। हामी यदि हेर्ने हो भने जर्ज मन्जीलाई सौरभ नेत्रवालकरले लास्ट गेमको प्लानिङ ठ्याक्कै इम्प्लिमेन्ट गरेका थिए। स्कटल्यान्डको opening batsman George Munsey same planning same ट्र्यापमा पारेका थिए सौरभ नेत्रवालकरले। हेर्ने हो भने नेपालको सिरिजमा अघिल्लो गेममा पनि सेम आउट, यो गेममा पनि उस्तै तरिकाको आउट भएका थिए जर्ज मन्जी। अघिल्लो गेममा हेर्ने हो भने फाइन लेगमा हान्ने चक्करमा आउट भएका थिए भने त्यही बडी लाइनको बल सरेर अफ साइडमा हान्ने चक्करमा किप्परलाई एज दिन पुगेका थिए जर्ज मन्जीले। कोही पनि टिक्न सकेनन् स्कटल्यान्डको खेलाडी। हेर्ने हो भने रिची बेरिङटन अघिल्लो गेममा हाफ सेन्चुरी हानेका इङ्ग्लिस डक आउट नै हुन पुगे र धराशायी भएको थियो स्कटल्यान्डको ब्याटिङ। अनि यस सिरिजमा शानदार पर्फर्मेन्ससितै यही पर्फर्मेन्स कन्टिन्यू होस् नेक्स्ट सिरिजहरूमा पनि नेपालको, किन पनि भन्दा हरेक हार नेपाललाई भारी पर्न जान सक्छ भने हरेक जितले वर्ल्ड कप क्वालिफायरको ढोका खुल्नेछ। हरेक जितको खुड्किलोले नेपाल टिमलाई वर्ल्ड कपको त्यो स्थानसम्म पुर्याउनेछ। नेपालसँग जम्मा अब दुईटा ट्राई सिरिज बाँकी रहेको छ, जसमा 8वटा गेम हुनेछन्। नेदरल्यान्डमा नेपालले खेल्नेछ नामिबिया र नेदरल्यान्डसँग भने ओमानमा ओमान र क्यानाडासँग भिड्नेछ। क्यानाडासँग पनि बदला लिनुपर्नेछ क्यानाडाको हारको भने नेदरल्यान्डलाई हराउनु पर्नेछ, नामिबियालाई घरको हारको बदला त्यहाँ तिर्नुपर्नेछ। यो हारको बदला मात्र होइन, नेपाल वर्ल्ड कप क्वालिफायरको चाहना पनि हो, वर्ल्ड कप क्वालिफायरको सपना पनि हो। हामीले त्यो सपना देखिरहेका छौँ वर्ल्ड कपको, जुन हामीले अहिले देखिरहेका छौँ, अहिले स्ट्रगल गरिरहेको छौँ त्यो सपनाको लागि। के नेपालले यस्तै पर्फर्म गरेर, यस्तै क्रिकेट खेलेर आगामी गेमहरूमा जित दर्ता गरी वर्ल्ड कप क्वालिफायरको ढोकासम्म पुग्छ त? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी साथ दिनुहोला र यस्तै क्रिकेट विशेषको भिडियो लिएर फेरि पनि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। धन्यवाद। जय नेपाल क्रिकेट।